I just saw your audition inside, and I heard from other people as well that you were a phenomenal actor. It was so good inside. English?
Nepali.
आज हामी यस्तो मुभीको कुरा गर्छौँ जसको चर्चा जताततै भइरहेको छ। हो, म कुरा गर्दैछु भर्खरै रिलिज भएको चलचित्र, नेपाली चलचित्र I am जीत बहादुर। यो चलचित्र प्रत्येक हलहरूमा लागिरहेको छ नेपालभरि र दर्शकहरूको मन जित्न पनि सफल भएको चलचित्र हो। यसका बारेमा हामी कुरा गर्न गइरहेका छौँ। चर्चित कलाकार मुन्द्रे नामले परिचित
पैसा छैन भने पैसा पर्दैन खानु नि त एउटा
हुनुभएको जीत बहादुरले बनाउनु भएको आफ्नै निर्माण र आफ्नै भूमिका भएको मुभी हो जीत बहादुर।
खानु पर्दैन पैसा।
हामी सबैका प्रिय मुन्द्रे अर्थात् जितु नेपाल चर्चित कलाकार आफै निर्माण मुख्य अभिनयमा सो फिल्म लिएर आउनुभएको।
कलाकार जितु नेपाल, हामी यतिखेर हल भिजिटमा छौँ र दर्शकहरूले हाम्रो चलचित्र हेरेर एकदमै राम्रो सकारात्मक प्रतिक्रिया दिइरहनु भएको छ। यो खुसीको कुरा हो।
यो फिल्म एउटा साधारण मान्छेको असाधारण सपना, हाँसो र आँसुको कथा छ। यस फिल्ममा जितुसँग वर्षा राउत, प्रियङ्का कार्की, सन्दीप छेत्री जस्ता दमदार कलाकारहरू हुनुहुन्छ।
हजुरहरूलाई कस्तो लाग्यो मुभी भन्नुहोस् न?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो?
एकदम राम्रो लाग्यो।
के कुराले चाहिँ एकदम मन छोयो हजुरहरूलाई?
दुःख गर्नुपर्छ भए पनि सानोदेखि नै
आफ्नो
लक्ष्य चाहिँ पुरा गर्नुपर्छ, दुःख गरेर।
र मेकिङ एकदमै प्रिमियम क्वालिटीको बनाइएको छ। अनि यसको डायलगसँग बलिउडका चर्चित गायक कैलाश खेरको आवाज झन् छुट्टै ज्यादु लागेको छ। र फिल्म एउटा कलाकारले आफ्नो 30 वर्षको यात्रामा कस्ता कस्ता उतार चढाव भोग्छ, यो कुरा यो फिल्मले निकै मार्मिक र कमेडी शैलीमा देखाइएको छ। हलमा बस्दा कति बेला हाँस्यो, कति बेला आँसु रसायो पत्तै हुँदैन। I am जीत बहादुर मुभीले सबैको दर्शकको मन जित्न सफल भइरहेको छ र नेपालका प्रत्येक थिएटरहरूमा भव्यताका साथ चलिरहेको छ। यदि तपाईँहरू अझै यो फिल्म हेर्नु भएको छैन भने तपाईँहरूको हल घरको नजिकै हलमा लागिरहेको छ, अवश्य गएर हेर्न सक्नुहुन्छ। नेपाली सिनेमालाई माया गरौँ र जित बहादुर, I am जीत बहादुर फिल्म कथानक परिवारको साथमा आफूले हेर्न सक्नुहुन्छ। गएर आफ्नो घरको नजिकै गएर हेर्न सक्नुहुन्छ, थिएटरमा लागिरहेको छ। र नेपाली सिनेमालाई प्रोत्साहन र उत्साह साथ दिनुहोला। I am जीत बहादुर उहाँले एकदम राम्रो मुभी बनाएको दर्शकहरूले पनि बताउनु भएको छ। दर्शकहरूको भिडियो देख्दा उहाँहरूले भन्दै हुनुहुन्छ मुभी एकदम राम्रो छ, नेपाली कथामा आधारित छ, एक युवकको कहानी र सङ्घर्ष र उतार चढावहरूले जोडिएको छ। साथीहरू, मैले यो जीत बहादुर मुभी हेरिसकेँ, तपाईँहरू पनि गएर हलमा हेर्नुहोला र प्रतिक्रिया यता आएर दिन पनि सक्नुहुन्छ।